नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। नेकपा एमाले एकताका लागि 10 बुँदे सहमति कार्यान्वयन गर्ने, भोलि स्थायी कमिटी बैठक बस्दै तेस्रो धारका नेताहरू पनि सहभागी हुने। अविरल वर्षाका कारण पोखरामा जमिन भासियो, म्याग्दीको दुधे खोलाले एक घर बगायो, 4 दर्जनभन्दा बढी घर जोखिममा। ग्राहकका माग तत्काल पूरा गर्न कुलमान घिसिङको निर्देशन, गुणस्तरीय विद्युत आपूर्ति र सुशासन कायम गर्न कठोर बन्ने सुझाव। महिला टी20 विश्वकप क्रिकेट छनौटका लागि 24 खेलाडी बन्द प्रशिक्षणमा, खेल आगामी मङ्सिर 7 गतेदेखि मलेसियामा सञ्चालन हुने। र 31 अगस्तसम्म अफगानिस्तान छाड्न विदेशी सेनालाई तालिबानको आदेश, घोषित समयमा देश नछाडे भयानक परिणाम हुने चेतावनी। नेकपा एमाले पार्टी एकताका लागि गरिएको 10 बुँदे सहमति कार्यान्वयन गर्ने विषयमा छलफल गर्न स्थायी कमिटी बैठक बोलाएको छ। सोमबार एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा बसेका एमालेका नेता र तेस्रो धारमा उभिएका नेताहरू बीचको छलफलमा 10 बुँदे सहमति कार्यान्वयन गर्ने सैद्धान्तिक सहमति गर्दै स्थायी कमिटी बैठक बोलाउने निर्णय भएको हो।
पार्टी किन एकताबद्ध हुन जरुरी छ भन्ने बारेमा जानकारी गराउनु भयो र एकताका निम्ति आफूले गरेका निरन्तर प्रयत्नहरूको बारेमा पनि साथीहरूसँग परामर्श गर्नुभयो। स्थायी कमिटीका कमरेडहरू जो अहिलेसम्म विभिन्न कारणले बैठकमा सहभागी हुन सक्नु भएको थिएन, उहाँहरूले मूलतः असार 27 गते कार्यदलको तर्फबाट गरिएको 10 बुँदे प्रस्ताव त्यसलाई कार्यान्वयन गरेर लैजाने कुरामा चाहिँ बढी जोड दिनुभयो। छलफलले 10 बुँदे प्रस्तावलाई कार्यान्वयनको प्रक्रिया जुन अब सुरु पनि भइसकेको छ त्यसलाई अझ तीव्रता दिने, यसको कार्यान्वयनलाई अगाडि बढाउने निर्णय गरेको छ र यसको बारेमा थप छलफल गर्नका लागि भोलि 11 बजे पार्टी स्थायी कमिटीको बैठक तुलसीलाल स्मृति प्रतिष्ठान च्यासल ललितपुरमा बस्ने निर्णय भएको छ।
स्थायी कमिटी बैठक मंगलबार 11 बजे बस्ने निर्णय भएको प्रवक्ता प्रदीप ज्ञवालीले जनाएका छन्। प्रवक्ता ज्ञवालीका अनुसार पार्टीलाई थप एकताबद्ध रूपमा अघि बढाउन स्थायी कमिटी बैठकमा तेस्रो धारका नेताहरू पनि सहभागी हुनेछन्। छलफलपछि एमाले एकताका लागि तेस्रो धारमा उभिएका नेता योगेश भट्टराईले पार्टीलाई समान व्यवहार गर्ने र पुरानै जिम्मेवारी दिने तथा 10 बुँदे सहमति कार्यान्वयन गर्ने सहमति गर्दै पार्टीलाई एकताबद्ध गर्ने विषयमा सहमति भएको बताएका छन्।
सामूहिक ढङ्गले पहल कदमी लिन हामी स्थायी कमिटीको बैठक मार्फत सम्पूर्ण नेता कमरेडहरूलाई अपिल गर्छौँ र म यहाँहरू मार्फत भन्न चाहन्छु, देशभरका नेकपा एमालेका सम्पूर्ण कमरेडहरूलाई हामी कोही पनि विभाजनको पक्षमा नजाउँ, एकताकै पक्षमा हामी कायम हौँ। हाम्रा पुराना जिम्मेवारीहरू कायम हुनेछन् र पार्टीभित्र कसैमाथि पनि पक्षपात हुँदैन, कसैमाथि पनि अन्यायपूर्ण व्यवहार हुँदैन भन्ने कुराको सुनिश्चितता पार्टी स्थायी कमिटीले गर्छ। अध्यक्ष कमरेडको पनि त्यो प्रतिबद्धता छ।
बैठकमा अध्यक्ष ओलीले मुलुकको राष्ट्रिय राजनीतिमा उत्पन्न जटिलता, संविधानको अपव्याख्या गर्दै मुलुकलाई पश्चगमनतर्फ लैजाने षड्यन्त्र भइरहेको बताएका थिए। एमाले उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल, सचिव गोकर्ण विष्ट, स्थायी कमिटीका सदस्य सुरेन्द्र पाण्डे लगायत नेताहरू ओलीसँग छलफल गर्न बालकोट पुगेका थिए। उपत्यकासहित देशका विभिन्न ठाउँमा आज गाई जात्रा पर्व मनाइएको छ। भाद्र कृष्ण अष्टमीका दिनसम्म मनाइने यस पर्वका क्रममा प्रहसन, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान तथा मृत व्यक्तिको सम्झनामा रामायणको करुण रसका गीतहरू पनि गाइन्छ। एक रिपोर्ट। आज काठमाडौँ उपत्यकासहित मुलुकका विभिन्न ठाउँमा गाई जात्रा पर्व मनाइँदैछ। कोरोनाका कारण अघिल्ला वर्षहरूमा जस्तै हर्ष उल्लासका साथ तामझामले गाई जात्रा पर्व मनाउन नपाइए पनि उपत्यकाको केही ठाउँमा गाई जात्रालाई सामान्य रूपमै भए पनि मनाइएको छ। गाई जात्राका अवसरमा पूजाआजा गरी लाखे नाचसहित विभिन्न नाच प्रदर्शन गरिएको छ भने बालबच्चालाई आकर्षक तवरले महादेव पार्वती, कृष्ण राधिका र कुमारीको रूपमा श्रृङ्गार गरी बाजागाजाका साथ बासा लुइके गरेर प्रदर्शन समेत गरिएको छ।
र हामी यो उत्सवमा हाम्रो समस्या र हामीले के गर्न सक्छौँ भन्ने कुराहरू राख्ने गरेका थियौँ भने र हाम्रा यस वर्षभरि दिगंगत भएका हाम्रा साथीहरूको सम्झना र अरू सबै सम्पूर्णको चाहिँ के अरे सुख उद्धारको कामना राख्दै यो कार्यक्रम जहिले पनि मनाउँथ्यौँ।
नेपालमा सोमबार थप 1801 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8704 PCR परीक्षणका क्रममा 1548 र 2622 एन्टिजेन परीक्षणका क्रममा 253 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,29,443 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 24 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 10,533 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1924 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,00,981 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 38,351 सक्रिय संक्रमित आइसोलेसनमा र 393 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 38,39,395 वटा PCR र 4,35,177 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। जापान सरकारले अनुदानमा उपलब्ध गराएको एस्ट्राजेनिका खोप नेपाल आइपुगेको छ। जापान सरकारले कोभ्याक्स सुविधा मार्फत अनुदानमा उपलब्ध गराएको 5,59,000 डोज खोप आज नेपाल आइपुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज आएको सँगै जापानबाट अनुदानमा उपलब्ध गराउने भनिएको 16,14,740 मात्रा खोप आइसकेको छ। यसअघि साउन 23 र 24 गते 9 लाख मात्रा र यही भदौ 5 गते 2,08,700 मात्रा खोप नेपाल आएको थियो। गएको फागुनमा कोभिसिल्ड लगाएका 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई मन्त्रालयले एस्ट्राजेनिका खोप लगाइरहेको छ। यसैगरी चीनबाट अनुदानमा थप 16 लाख मात्रा भेरोसेल खोप पनि चाँडै नै आउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म झण्डै 1 करोड 40 लाख मात्रा खोप आइसकेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलबहादुर केसीले विश्वासको मत पाएका छन्। लुम्बिनी प्रदेश सभामा सोमबार भएको मतदानमा केसीको पक्षमा 42 मत परेको हो। विपक्षमा कसैले पनि मतदान गरेनन् भने एकजना सांसद तटस्थ रहेका थिए। लुम्बिनी प्रदेश सभामा हाल 80 सदस्य रहेको छ। केसीको पक्षमा नेपाली कंग्रेसका 19, माओवादीका 19, जसपाका 3, जनमोर्चाका 1 सांसदले मुख्यमन्त्रीलाई विश्वासको मत दिएका थिए। मतदानमा सभामुख बाहेक 43 सांसदको उपस्थिति रहेको थियो। यसअघि विश्वासको मत माग्दै मुख्यमन्त्री केसीले प्रदेश सरकारको आवधिक योजना व्यवहारमा देखिने गरी कार्यान्वयन गर्ने बताएका थिए। एमाले संसदीय दलका नेता शङ्कर पोखरेल नेतृत्वको सरकार अल्पमतमा परेर राजीनामा दिएसँगै केसीको नेतृत्वमा गठबन्धन सरकार बनेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने बैठक बहिष्कार गरेको थियो। सोमबार प्रदेशसभा बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरू सिटबाट उठेर विरोध जनाएका थिए। उनीहरूले रोस्टममा नाराबाजी गरेका थिए। झापा कन्काई नगरपालिका 1मा 8 महिनाकी बालिकासहित एकै परिवारका 3 जनाले आत्महत्या गरेका छन्। इलाका प्रहरी कार्यालय अनारमनीका अनुसार आत्महत्या गर्नेमा सिर्जना टोलका 34 वर्षीय रबिन विश्वकर्मा, उनकी श्रीमती 29 वर्षीय मुना र 8 महिने छोरी रुबिना झुन्डिएको अवस्थामा फेला परेका हुन्। रबिन एउटा डोरीमा र आमा छोरी अर्को डोरीमा घरभित्रै झुन्डिएको अवस्थामा फेला परेका हुन्। प्रहरीका अनुसार रबिन कोरोना संक्रमित थिए। वैदेशिक रोजगारीमा जान काठमाडौँ पुगेका उनी विमानस्थलमा एन्टिजेन परीक्षणका क्रममा संक्रमण देखिएपछि घर फर्किएको बताइएको छ। रबिन आर्थिक लेनदेनमा फसेपछि आत्महत्या गरेको हुन सक्ने अनुमान गरिएको छ। घटनास्थलमा पुगेर प्रहरीले अनुसन्धान थाले पनि आत्महत्या गर्नुको मुख्य कारण भने खुल्न सकेको छैन। पोखराको मुख्य बजारमा रहेको महेन्द्र पुलको जमिन भाँसिएको छ। आइतबारदेखि परेको अविरल वर्षाका कारण जमिन भाँसिएको हो। स्थानीय डिपार्टमेन्टल स्टोर अगाडि रहेको सडकको फुटपाथ सहितको जमिन भाँसिएको छ। भाँसिएको ठाउँमा आइतबार नै पोखरा महानगरपालिकाले माटो भरेको थियो, तर लगातार परेको पानीले पुरेको माटो पुनः भाँसिएको छ। उता म्याग्दीको बेनी नगरपालिका 3 दुधे खोलामा सोमबार बिहान बाढीले एक घर बगाएको छ। बाढीका कारण बस्तीका अन्य 4 दर्जनभन्दा बढी घर जोखिममा परेका छन्। बाढीका कारण बेनी बरङ्जा सडक पनि अवरुद्ध भएको छ। सडक अवरुद्ध भएपछि भम्किली, बास्कुना, थामडाँडा र बारङ्जाका कृषकलाई बेनीसम्म दुध र तरकारी ढुवानी गर्न समस्या भएको छ। बाढीबाट मानवीय क्षति भने भएको छैन। नेपाल विद्युत प्राधिकरणले सेवा प्रवाहलाई प्रभावकारी बनाउन पहल थालेको छ। बिना जानकारी झ्याप्प झ्याप्प बत्ती जाने गरेको, नयाँ बत्ती जडानका लागि मिटर पाउन छोडेको, नो लाइटमा फोन गर्दा फोन नउठाउने जस्ता गुनासो आउन थालेपछि यस्ता समस्या समाधान गरी सेवा प्रवाहमा सुधार ल्याउन प्राधिकरण व्यवस्थापनले पहल सुरु गरेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आज सोमबार ग्राहकसँग प्रत्यक्ष सम्पर्क राख्ने वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक, 7वटै प्रादेशिक कार्यालय, प्रदेश डिभिजन कार्यालय र शाखाका प्रमुखसँग भर्चुअल बैठक राखी कार्यालयहरूले बेहोरिरहेका समस्याका बारेमा छलफल गरी गुणस्तरीय विद्युत आपूर्ति, सेवा प्रवाहमा सुधार, सुशासन कायम गर्न कठोर बन्न निर्देशन दिएका छन्। कर्मचारीको आचरण सुधार गरी सुशासन कायम गर्न, गलत काम गर्ने कर्मचारीलाई कारबाही, माथिल्लो निकायलाई जानकारी नदिई कार्यालय नछोड्ने, संस्थालाई थप आर्थिक भार पर्ने कुनै पनि गतिविधि नगर्ने जस्ता व्यवस्था प्राधिकरणले गरेको छ। त्यस्तै रुग्ण बनेका आयोजनाहरूको ठेक्का तोड्न र कुनै ठेकेदारबाट काम हुँदैन जस्तो लागेमा ठेक्का तोड्ने प्रस्ताव ल्याउन समेत आग्रह गरिएको छ। नेपाली क्रिकेट संघ क्यानले महिला टी20 विश्वकप क्रिकेटको एसिया क्षेत्रीय छनौटको लागि पहिलो चरणमा 24 खेलाडीलाई बन्द प्रशिक्षणका लागि बोलाएको छ। क्यानले आइतबार विज्ञप्ति जारी गर्दै बन्द प्रशिक्षणका लागि पहिलो चरणमा खेलाडी छनौट गरिएको जानकारी दिएको छ। बन्द प्रशिक्षणका लागि बिनु बुढा मगर, रुबिना छेत्री, काजोल श्रेष्ठ, इन्द वर्मा, अप्सरी बेगम, रोमा थापा, शबनम राई, सङ्गीता राई, सरस्वती चौधरी, अनुराधा चौधरी, सुमन खतिवडा, सरस्वती जीएम, कञ्चन श्रेष्ठ, रेवती धामी, लक्ष्मी साउद, कविता जोशी, कविता कुँवर, डली भट्ट, बिन्दु रावल, ममता चौधरी, सीता राणा मगर, ज्याति पाण्डे, करुणा भण्डारी र सरिता मगरलाई छनौट गरेको छ। एसिया छनौट आगामी मङ्सिर 7 गतेदेखि 12 गतेसम्म मलेसियामा सञ्चालन हुनेछ। उक्त प्रतियोगितामा शीर्ष स्थानमा रहने टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछ। नेपालले खेल्ने एसिया छनौटमा भुटान, चीन, हङकङ, कुवेत, मलेसिया, म्यानमार र युनाइटेड अरब इमिरेट्स युएईले प्रतिस्पर्धा गर्नेछन्। कोरोना महामारीका कारण सो प्रतियोगिता 7 महिनापछि सरेको हो। तालिबानले 31 अगस्तसम्म अफगानिस्तान छाड्न विदेशी सेनालाई चेतावनी दिएको छ। तालिबान प्रवक्ता सुहेल शाहिनीले 31 अगस्तपछि कुनै विदेशी सेना अफगानिस्तानमा रहे त्यसलाई कब्जा मानिने र त्यसको कडा जवाफ दिने बताएका छन्।
उनले घोषित समयपछि कुनै पनि बहानामा विदेशी सेना अफगानिस्तानमा रहनुलाई कब्जा मानिने र त्यसको भयानक परिणाम हुने चेतावनी दिएका हुन्। यतिखेर पनि काबुल अन्तर्राष्ट्रिय विमानस्थल भने अमेरिकी सेनाको नियन्त्रणमै रहेको छ। यसैबीच विमानस्थलको एउटा गेटमा आज बिहान गोली हानाहान हुँदा एक अफगान सैनिकको मृत्यु भएको बताइएको छ। त्यस्तै तालिबानले अफगानिस्तानको अर्को ठूलो सहर पञ्जशीर उपत्यका नियन्त्रणका लागि आफ्ना लडाकु त्यसतर्फ पठाएको छ। काबुलको उत्तरतर्फ रहेको पञ्जशीर हाल अहमद मुसदको नियन्त्रणमा छ। उनी तालिबानको विरोधी हुन्। तालिबानले आफ्नो ट्विटरमा पञ्जशीर प्रान्त शान्तिपूर्ण रूपमा हस्तान्तरण नगरेपछि इस्लामी इमिरेट्सका सयौं लडाकु युद्धका लागि त्यसतर्फ प्रस्थान गरेको उल्लेख गरेको छ। यता मसुदको नेतृत्वमा रहेको तालिबान विरोधी बलले तालिबानी लडाकुसँग युद्ध गर्न आफ्ना 9000 लडाकु जम्मा भएको दावी गरेको छ। आजको सूत्र टिभीको दिनभरको खबर यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।